हेर्नेछौँ। दोस्रो सामुएल 3 अध्यायको 13 देखि 15 सम्म हामी हेर्नेछौँ। भेट्नु हुनेहरूले आमेन भन्नुहोस्। दोस्रो सामुएल 3 अध्यायको 13 देखि 15 सम्म हामी हेर्नेछौँ। बाइबल पल्टिएको आवाज सुन्दैछु, हजुर भन्दै जानुहोस्। Second Samuel chapter 3 13 verse 13 to 15। Amen. ल, त्यो ठुलो आमेनलाई नै मैले माने। अब फर्दर नपर्ख्यौँ, किनभने थाहा भयो अब भेट्नुहुन्न। एउटै पदबाट मात्रै बोल्छु, त्यसले गर्दा अन्तिमसम्म त भेट्नुहुन्छ। म 1 3 भन्छु, सबैजनाले पढ्नुहोस्। स्क्रिनलाई नहेरेर आफ्नै बाइबल हेरेर पढ्नुहोस्। 1 2 3। तब बेस अब तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी दाम तिरेर मगनी गरेको मेरी पत्नी मिकल मलाई सुम्पिदेऊ। यसकारण इशबोशेतले मानिसहरू पठाएर मिकललाई आफ्नो पति लेसका छोरा कहाँबाट झिकाए। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज तपाईँ हामीसँग बोल्नुहुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। प्रभु, म सुन्न तयार छु, तपाईँ मसँग बोल्नुहोस्। पिता, हामीलाई के कुरोको खाँचो छ आज तपाईँले हामीलाई ल्याउनुहुनेछ, येशू ख्रीष्टको नाममा आमेन। हालेलुया, हालेलुया। म एक पढ्दैछु। साउल र दाउदका घरानाहरूका बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाउद झन्झन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ झन कमजोर हुँदै गयो। हालेलुया। आज तपाईँ र मेरो घराना बलियो हुनको लागि, आज मेरो घराना बलियो हुनको लागि मैले मेरो छोरालाई सही शिक्षा दिएर, सही एजुकेसन दिएर, सही कुराहरू सिकाएर हुँदैन। आज मेरो घराना बलियो म आफै सही शिक्षामा हिँडेर, सही शिक्षा सिकेर मेरो घराना बलियो हुन्छ। बुझ्नुहुँदैछ यो कुरा? आज धेरैपल्ट आउने भविष्यलाई बनाउन खोज्दै गर्दा त्यो भविष्यलाई बनाउन पट्टि यति बढी हामी लाग्छौँ, हामी आफैलाई बनाउन बिर्सिसकेका हुन्छौँ। घराना बलियो सन्तानलाई बनाएर होइन, हामी आफै बनेर हुन्छ। आमेन। आज तपाईँको परिवारले प्रार्थना गर्ने परिवार हुनु हो भने प्रार्थना गर, प्रार्थना गर भनेर छोराछोरीलाई घोक्राएर बुढीलाई पनि प्रार्थना गर, प्रार्थना गर भनेर हुँदैन। तर तपाईँ र मेरो प्रार्थनाको जीवन देखेर हुनुपर्छ। त्यस्तै उपवासमा पनि हो। तपाईँको परिवारले उपवास बस्ने हो भने, छोराछोरी उपवास बस्ने हो भने, शाखा सन्तान उपवास बस्ने हो भने उपवास बस, मलाई त ग्यास छ नि त, तँ त बस्न भनेर हुँदैन। आज तपाईँ र मेरो जीवन हेरेर परिवार उपवासमा बस्नुपर्छ। यही कुरा भइराखेको छ। दाउदको घराना झन् बलियो झन् बलियो हुँदै गएको थियो। साउलको घराना के भयो अरे? झन् कमजोर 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 हुँदै गयो। किनभने बुवाले के गरेको थियो त? बुवाले के गरेको थियो? बुवाले युद्ध जित्नको लागि परमेश्वरले बोलाउनु भएको इजरायलको प्रथम राजा थियो। हालेलुया। आज तपाईँ र म कति घमण्ड गर्छौँ होइन प्रभुमा है, फेरि कति घमण्ड गर्छौँ। यदि परिवारमा पहिलो व्यक्ति ख्रिस्टमा आएको छ भने कति घमण्ड गर्छौँ, गवाई कति बलियो हुन्छ, हुन्छ कि हुँदैन? कति हामीलाई सजिलो छ, किनभने हामीले अरू कुरोमा कष्ट गरे तापनि मुक्ति पाउनमा कष्ट गर्नु परेन नि त। बुवा आमाले सिकाउनु भयो, हामी जन्म नै विश्वासी भएर जन्म्यौँ, तर बुवाले कुरा सुनाउँदा कति घमण्डले सुनाउनुहुन्छ, कस्तो राम्रो लाग्छ। उहाँहरूले सेवाकाईमा प्रभुमा आउँदै गर्दा गाउँको सबैले क्रिया गरिदिएर कपाल खौरेको कुराहरू गर्नुहुन्छ बुवाले। गाउँमा जाँदा मान्छे आएको जस्तो पनि लाग्दैन जस्तो भन्ने कुराहरू गर्नुहुन्छ। आएको र गएको मान्छेले वास्ता पनि गर्थेन मरेको भनेर नि, त्यो कुराहरू सुनाउनुहुन्छ।
साउलकोमा उसले घमण्ड गर्नुपर्ने कुरा थियो कि इजरायलमा प्रथम राजा म हुँ भनेर। तर यस्तो बेला आयो जब उसले परमेश्वरलाई दुखी तुल्याए, उसले युद्ध लड्नु पर्नेमा आफ्नै मान्छेलाई खेद्न थाले। अनि जब आफ्नै मान्छेलाई खेद्दै गर्दा यति साह्रो शिथिल भयो कि युद्धमा के भने, युद्धमा जब युद्ध उसको जीवनमा आयो, फाइट उसको जीवनमा आयो, उसले के भन्नु पर्यो? मलाई त बरु मारिदेऊ, शत्रुले मार्नु भन्दा त तिमीले नै बरु मलाई के गरिदेऊ, मारिदेऊ। आज तपाईँ के कुरोको खेदोमा हुनुहुन्छ, के कुरोलाई खेदिराख्नु भएको छ, आज हामी जान्नुपर्छ। त्यस्तो बुवाको घराना के हुँदै गयो? कमजोर हुँदै गयो। आज बुवाहरू, आज प्रायै बुवाहरू हुनुहुन्छ, कतिजना त भन्नुहुन्न होला, तर बुवैहरू हो, सिङ्गल होला फेसबुकतिर होइन, होसियार हुनु, बुवाहरू नै हो कतिजना यहाँ। बुवाहरू, तपाईँ र म, तपाईँ र मेरो घराना भोलिको दिनमा कमजोर भएर जाने होइन। कमजोर त्यति बेला भएर हेलो, हेलो, ल, hello check, hello check, I think it's tripping, I think battery is low. Hallelujah, परमेश्वरलाई महिमा होस्। एउटा माइक्रोफोन चलेन अर्को छ, अर्को चलेन अर्को छ। ल ठिक छ। म अघि भन्दै थिएँ, घराना बलियो हुनको लागि बुवाहरू, आज तपाईँ र म प्रार्थनाको जीवन, उपवासको जीवन, परमेश्वरसँगको सम्बन्धको जीवन आज हाम्रो घरानाले देख्नुपर्छ। आमाहरू त्यही हो, दिदीबहिनीहरू त्यही हो। अरूलाई उदाहरण दिएर अब गवाई दिने होइन, गवाई हुनेहरू हुनुपर्छ। अब यहाँ के भयो, एकजनाको घराना घट्दै गइरहेको छ, अर्को घराना बढ्दै गएको छ। यिनीहरूको बिचमा युद्ध झगडा भइराखेको छ। यसको तपाईँहरूले घर गएर पढ्नुहोस् यदि यो बुझ्नु भएको छैन भने। अनि यहाँ चाहिँ अब हामी 13मा आउँदै गर्दा चाहिँ यहाँ अब दाउदलाई राजा बनाउने समय अब आयो। ऊ एउटा सानो प्रान्तको एउटा सानो जग्गाको थियो, अब सम्पूर्ण इजरायलको राजा बनाउनु पर्छ भनेर एकजना व्यक्ति आए जसको नाम चाहिँ अब्नेर थियो। के अरे हजुर? अब कतिजना कन्फ्युज, म जोडले भन्छु ल, अब्नेर। अब त कन्फर्म भयो नि, के रहेछ? अलि जोडले भन्नु न हौ, अब्नेर। अब्नेर थियो। यो व्यक्तिको अब तपाईँ अलिकति इतिहास पढ्नुभयो भने उसलाई साउलको छोराले आरोप लगाउँछ, अनि त्यही रिस स्वरूप अब उसलाई चित्त बुझ्दैन, अब दाउदलाई राजा बनाउनु पर्छ भन्ने कुराहरूमा प्रस्ताव लिएर म सबैलाई मिलाउन सक्छु, सबै इजरायलको कुललाई मिलाउन सक्छु, मिलाउन चाहन्छु, म मिलाउन सक्छु, तपाईँ राजा बन्नुपर्छ भनेर दाउदलाई प्रस्ताव लिएर आए। अनि यही प्रस्ताव स्वरूप हामी 13मा आउँदै गर्दा तब दाउदले यसो भनेर पठाए, बेस म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी मिकललाई म कहाँ ल्याएपछि मात्रै तिमी मेरो सामु आऊ। कस्तो कुरा है, कस्तो अचम्मको कुरा। उसले भने ल ठिक छ, म तिम्रो शर्त मान्छु, राजा बन्न लागेको छ, त्यो प्रान्तको राजा अब इजरायलको राजा हुन लागेको छ। सबैले भन्दैछ कि बेन्जामिनको कुललाई पनि म बताउँछु, जो चाहिँ कसको कुल हो, साउलको कुल, बेन्जामिनको कुललाई पनि म बताउँछु, सबै कुरो म ठिक्क पार्छु, तपाईँ राजा हुनुहोस्, ठिक छ, तिम्रो म शर्त मान्छु, ल म राजा हुन्छु, तर मलाई मेरो एउटा शर्त छ, तिमीले चाहिँ मलाई को लिएर आऊ, मिकल लिएर आऊ। जो चाहिँ को थिए, अब सेकेन्ड क्यारेक्टर को हो, मिकल। को हो? जो चाहिँ को हो, जो चाहिँ साउलको छोरी, जसलाई चाहिँ फेरि फ्ल्यासब्याक पुरानोमा जाँदा युद्ध हुँदै गर्दा यसो घुमाएर घोयेटो ढालिदिएपछि राजाले के भनेको थिए, थियो? म तिमीलाई मेरो छोरी दिन्छु। अनि उसले के भन्यो? त्यस पछाडि उसको खेदो गर्न थाल्यो। सावलले खेदो गर्दा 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 यो कुरा मात्रै गरेन कि उसले खेदो गरेर भाला मात्रै हानेको होइन, उसले प्रतिज्ञा गरेको कुरा पनि उसले बिर्से, उसले प्रतिज्ञा गरेको पनि दिएन। यति बेला सावल मरिसकेको छ, उसको भाइ पनि मरिसकेको छ। अनि उसले के गरिदियो? सावलले मिकललाई अर्को व्यक्तिसँग विवाह गरेर पनि पठाइदियो। अनि दाउदलाई प्रस्ताव, राजाको प्रस्ताव गर्दै गर्दा ओके ठिक छ म हुन्छु, तर तिमीले चाहिँ मिकल लिएर नआएनौ भने तिम्रो र मेरो के हुने छैन, बात हुने छैन। हालेलुया। यसले कति राम्रो रिजेम्बल गर्छ एउटा कुरालाई। हालेलुया। परमेश्वरले तिमीले के भन्यो भने तिमीले त्यो मिकललाई, मेरो दुलहीलाई लिएर आएनौ भने बात हुने छैन, मेरो दुलही आइसकेपछि म राज गर्नेछु। परमेश्वरले आज त्यही भन्नुहुँदैछ, यो पृथ्वीलाई म ठिक पार्छु, म आकाश पृथ्वीलाई राज गर्छु, तर मेरो दुलही जब म कहाँ आउनेछ, मेरो मण्डली जब म कहाँ आउनेछ, अनि म यस सबै कुरालाई के गर्नेछु, म राज गर्नेछु। हालेलुया, हालेलुया, हालेलुया। आज त्यही विषयमा हामी हेर्दैछौँ। अनि त्यस पछाडि के भयो? दाउदले साउलकी छोरा इस्बोसेत कहाँ पनि यसो भनेर दूतहरू पठाए, मैले 100 पलिस्तीहरूका खल्डीको दाम तिरेर मगनी गरेकी ओ मेरो पत्नी मिकल मलाई सुम्पिदेऊ। हालेलुया। मैले दाम तिरेको छु। I have paid a price. त्यो दाम तिरेको कुरा तिमीले अब म कहाँ मलाई दिनुपर्छ। हालेलुया। ख्रीष्टले तपाईँ र मेरो निम्ति दाम तिर्नु भएको छ प्रिय। हालेलुया। आज यो मिकलको निम्ति दाउदले दाम तिरे जस्तै आज ख्रीष्टले तपाईँ र मेरो निम्ति दाम तिर्नु भएको छ। हामी उहाँका मण्डलीहरू हौँ, हामी उहाँका हौँ, अनि हामी उहाँका दुलही हौँ, अनि उहाँको अधिकार हामीमा छ। हालेलुया, हालेलुया। यसकारण इसाबोसेतले, जो चाहिँ सावलको छोरा, मानिसहरूलाई पठाएर मिकललाई आफ्नो पति लेसका छोरा पल्तिएल कहाँबाट झिकाए। तेस्रो व्यक्ति को रहेछ? पल्तिएल, जसले चाहिँ के गरेको थियो? मिकललाई के गरेको थियो? हजुर, के गरेको थियो अरे? झिकाएको थिएन, विवाह गरेको थियो होइन? कस्तो कन्फ्युज भएको छ, सजिलो छ, दुई तीनपल्ट बाइबल पढ्नु भने थाहा हुन्छ, पढाइ नभएर हो यो। अब एकजना व्यक्तिले जसको नाम के रहेछ, पल्तिएलले चाहिँ विवाह गरेको थियो नि त। अनि उसको दाजुलाई भने, अब दाउद राजा हुन लागेको छ, हालेलुया, दाउद राजा हुन लागेको छ, तर उसको लागि राजा हुन भन्दा पनि अगाडि उसले मगनी गरेको प्रतिज्ञा भएको कुरा उसको लागि बहुमूल्य थियो, किनभने त्यो बहुमूल्य कुरोको लागि उसले दाम चुकाएको थियो। अनि उसले के भने, उसलाई झिकाएर ल्याइदेऊ, लिएर आऊ, तिम्रो दाजुलाई पनि भने खबर पठाए, त्यहाँ सन्धि हुन लागेको छ, मिलाप हुन लागेको छ, दाउद राजा हुन लागेको छ। हालेलुया, हालेलुया। अब त्यहाँ आज मुख्य कुरा मिकलको विषयमा हामी हेर्नेछौँ। मिकल कसैसँग विवाह गरेर बसेको थियो, कोहीसँग सम्बन्ध भएर बसेको थियो, तर मगनी कोसँग भएको थियो? तर ऊ यहाँ विवाह भएर बुवाले गर्दा सम्झौतामा त्यो ठाउँमा अड्किएर बसेको छ। तर जब दाउदको खबर आयो नि, हालेलुया, तर जब दाउदको खबर आयो त्यति बेला मिकलले, ए मेरो त घरबार बसिसक्यो, ए दाउद त ढिलो भयो तिमी, ए बहुत लेट भयो, उसले भनेन। जब दाउदको खबर आयो ऊ जुरुक्क उठेर घोडामा चढे। हालेलुया। अनि ऊ घोडाबाट के गर्यो? ऊ निस्क्यो। त्यो घोडामा चढेर ऊ निस्क्यो।
सबैभन्दा टफ डिसिसन, गाह्रो निर्णय, गाह्रो निर्णय मिकलको छ। त्यहाँ तपाईँले पढ्दै गयो 16 अब्नेरले तिनलाई घर फर्किजान भनी हुकुम नगरुन्जेल पल्तिएल रुँदै रुँदै भोलिसम्म मिकल पछि पछि आए। अढाई दिनसम्म, 2.5 पढ्दै जानुभयो भने 2.5 डेजसम्म मिकलको पछाडि पछाडि के गर्दै आयो? हजुर, रुँदै आयो। उसले सम्झाउँदै थियो होला होइन, सम्झन मिकल, तिमीसँग कति रमाइलो समय हामीले बिताएका थियौँ, तिमीलाई मैले माया गरेको थिएँ नि, तिमीलाई मैले माया गरेको थिएँ। सम्झ त त्यो दिनहरू हामी घुमेको, सम्झ त त्यो रमाइलो ठाउँहरू हामी घुमेको। त्यति मात्रै होइन, के गर्दै त्यो व्यक्ति के गर्दै, कस्तो के गर्दै दिदी बहिनी? तपाईँहरूको अगाडि दाजुभाइ रुयो भने भुत्तुक्कै रुनु पनि पर्दैन होइन? रुँदै रुँदै अढाई दिनसम्म फलो गर्दैछ। हालेलुया मिकल, हालेलुया। परमेश्वरलाई महिमा होस् मिकल, परमेश्वरलाई महिमा होस् ख्रिस्टको मण्डली। फर्किन चुप लागिन, उसले घोडा धपाइरहे, घोडा धपाइरहे, किनभने राजाले उसलाई पर्खेको थियो। Hallelujah, hallelujah. King was waiting for him. Michal हिँडिरहे, ऊ हिँडिरहे। आज मेरो वचनको शीर्षक त्यही छ प्रिय, settle your past to move forward in the future. आज धेरैजना मलाई थाहा छ विश्वासीहरू, तपाईँहरूलाई पल्तिएलले पछ्याइराखेको छ। कतिजनालाई पल्तिएलले पछ्याएको 10 वर्ष भइसक्यो, कतिजनालाई पल्तिएलले पछ्याएको 5 वर्ष भयो, 4 वर्ष भयो, 20 वर्ष भयो। कतिजना त पल्तिएलसँगको पल्तिएलको आँसु देखेर फर्किसक्नु भएको छ। Hallelujah, hallelujah. If you do not settle your past, you will not be able to move in the future. यदि तपाईँले आफ्नो विगतलाई सेटल गर्नु भएन भने, त्योसँग शान्ति बनाउनु भएन भने तपाईँ भविष्यमा अगाडि बढ्न सक्नुहुन्न। एउटा कुरा याद गर्नुहोस्, पल्तिएल आज छ, पल्तिएल आज मण्डलीमा तपाईँको व्यक्तिगत जीवनमा छ। तपाईँले इग्नोर गर्नुभएको छ, ए ब्याप्टिजमले प्रभुमा आए खल्ली बल्ली, ए अन्य जाति हुँदा ए के के हो नि। याद गर्नुहोस्, एक दिन पल्तिएल आउँछ। ए विवाह हुनुभन्दा अगाडि हो नि त, ए त्यो ख्रिस्टमा नआउँदै हो मेरो पल्तिएल। होस गर्नुहोस्, 25 वर्षपछि पल्तिएल फर्केर आउँछ।
हेर्नेछौँ।
तपाईँ 25 वर्षपछि फर्केर जानुहुन्छ।
दोस्रो सामुएल 3 अध्यायको 13 देखि 15सम्म हामी हेर्नेछौँ।
त्यो 25 वर्षको पल्तिएलको लागि रुन थाल्नुहुन्छ।
भेट्नु उनीहरूले आमेन भन्नुहोस्।
आज धेरै पल्तिएलहरू जीवनमा छ, बुझ्नुभयो होला।
दोस्रो सामुएल 3 अध्यायको 13 देखि 15सम्म हामी हेर्नेछौँ।
आज मण्डलीमा धेरै पल्तिएलहरू छन् जसले तपाईँलाई पछ्याइराखेको छ, जसले तपाईँलाई हन्ट गरिरहन्छ, घरि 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 खोजिरहन्छ।
बाइबल पढ्नेको आवाज सुन्दैछु, हजुर भन्दै जानुहोस्।
तपाईँ चुप लागेर ए त्यो अवस्थै नभएको जस्तो होइन।
Second Samuel chapter 3 13 verse 13 to 15.
आज यो अब्नेरको ठाउँमा आउनु पर्यो। तपाईँले 13 आउँदा अब्नेरले तिनलाई घर फर्किजान भनी हुकुम गरे।
आमेन। ल त्यो ठुलो आमेनलाई नै मैले माने।
That's it.
अब Further नपर्ख्यौँ किनभने थाहा भयो अब भेट्नुहुन्न।
You have followed for long. Now that's it. She is free and she is going to the king.
एउटै पदबाट मात्रै बोल्छु, त्यसले गर्दा अन्तिमसम्म त भेट्नुहुन्छ।
You do not have an authority over her.
म 1 3 भन्छु, सबैजनाले पढ्नुहोस्।
Hallelujah. आज यो 13 पदमा आज तपाईँ म आउनु जरुरी छ।
स्क्रिनलाई नहेरेर आफ्नै बाइबल हेरेर पढ्नुहोस्।
भयो, अब बस,
1 2 3।
फर्केर जा।
बेस अब तिमीसँग विवाह गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी
That's enough. Stop. किनभने अब फर्केर जा, किनभने यो स्त्रीले छुटकारा पाइसकेको छ, किनभने यो उज्जलले छुटकारा पाइसकेको छ, यो उज्जलले मुक्ति पाइसकेको छ। अब यो उज्जल राजा कहाँ जाँदैछ?
दाम तिरेर मगनी गरेको दिन अपनी मिकललाई सुम्पिदियो।
किनभने राजाले उसलाई बोलाउनु भएको छ।
यसकारण साउलको सेवकले मानिसहरू पठाएर मिकललाई आफ्नो लेसका छोरा कहाँबाट छुटाए।
हालेलुया। आज तपाईँ र मेरो विगतलाई bring that in peace. त्यो कुरालाई सेटल गर्नुहोस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद
No matter what that is following you, कुन आज तपाईँ हामीसँग बोल्नुहुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ।
तपाईँलाई मैले भन्दैछु प्रिय हो, 20 वर्ष, 25 वर्ष, 30 वर्षपछि फर्केर आउँछ।
प्रभु, म सुन्न तयार छु, तपाईँ मसँग बोल्नुहोस्।
त्यसले गर्दा आज त्यसलाई तपाईँले रोक्नुपर्छ।
पिता, हामीलाई के कुरोको खाँचो छ आज तपाईँ हामीलाई ल्याउनुहोस् येशू ख्रीष्टको नाममा, आमेन।
आज कतिजना हुनुहुन्छ? हामी कतिजना छौँ? हामी कतिजना परिवारमा यताउता बोल्दैनौँ?
हालेलुया, हालेलुया।
ए मतलब छैन, ए ख्रिस्टमा छ, हालेलुया आमेन, यहाँ डान्स छ, वर्सिप छ, होइन, घर सङ्गति छ, तर हाम्रो बोलचाल छैन।
म एक पढ्दैछु। साउल र दाउदका घराना अनुसार बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो।
आज गएर तपाईँले सरी भन्नुपर्छ त्यही पल्ती।
दाउद झन्झन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ झन कमजोर हुँदै गयो।
आज तपाईँले गल्ती गर्नुभएको छैन होला, तर ख्रिस्टमा भएर तपाईँले मैले सरी भन्न सक्नुपर्छ। यदि तपाईँ र म सरी भन्न सक्दैनौँ भने हामी ख्रिस्टमा छैनौँ।
हालेलुया। आज तपाईँ र मेरो घराना बलियो हुनको लागि, आज मेरो घराना बलियो हुनको लागि मैले मेरो छोरालाई सही शिक्षा दिएर, सही एजुकेसन दिएर, सही कुराहरू सिकाएर हुँदैन।
I am sorry because I want to move forward. मलाई माफ गरिदिनुहोस् किनभने म अगाडि बढ्न चाहन्छु। हालेलुया, हालेलुया। जीवनमा कहाँ पुगिसक्नु भएको हुन्छ?
आज मेरो घराना बलियो म आफै सही शिक्षामा हिँडेर, सही शिक्षा सिकेर मेरो घराना बलियो हुन्छ।
जीवनको उचाइमा कहाँ पुगिसक्नु भएको हुन्छ? सेवकाईको उचाइमा कहाँ पुगिसक्नु भएको हुन्छ? ठ्याक्क पल्तिएल तपाईँको जीवनमा देखा पर्यो भने देखा पर्छ।
बुझ्नुहुँदैछ यो कुरा? आज धेरैपल्ट आउने भविष्यलाई बनाउन खोज्दै गर्दा त्यो भविष्यलाई बनाउनपट्टि यति बढी हामी लाग्छौँ, हामी आफैलाई बनाउन बिर्सिसकेका हुन्छौँ।
आज तपाईँले भन्नुपर्छ, मलाई माफ गरिदिनुहोस्। तपाईँको बाउको छोरासँग बातचित छैन होला नि, होइन? तपाईँको आमाको बहिनीसँग बातचित छैन होला नि। आज कुनै व्यक्तिहरूलाई तपाईँले क्षमा दिन सक्नुभएको छैन होला।
घराना बलियो सन्तानलाई बनाएर होइन, हामी आफै बनेर हुन्छ।
आज कुनै व्यक्तिलाई तपाईँले जान दिन सक्नुभएको छैन होला।
आमेन। आज तपाईँको परिवारले प्रार्थना गर्ने परिवार हुनु हो भने प्रार्थना गर, प्रार्थना गर भनेर छोराछोरीलाई घोक्राएर बुढीलाई पनि प्रार्थना गर, प्रार्थना गर भनेर हुँदैन।
That's it. आज यो अब्नेरले भनेको जस्तै अब भयो, म हुकुम गर्छु, फर्केर जा। हालेलुया।
त तपाईँ र मेरो प्रार्थनाको जीवन देखेर हुन्छ।
आज कुन कुरोले तपाईँ र मलाई बार बार हानिराखेको छ?
त्यस्तै उपवासमा पनि हो। तपाईँको परिवारले उपवास बस्ने हो भने, छोराछोरी उपवास बस्ने हो भने, शाखा सन्तान उपवास बस्ने हो भने, उपवास बस, तँलाई त ग्यास छ नि त, तँ त बस न भनेर हुँदैन।
कुन कुरोले बार बार त्यही घटनामा तानेर लगिराखेको छ? मैले भन्दैछु, कुनै चोट हुन सक्छ, कुनै व्यक्तिप्रतिको घृणा हुन सक्छ, कुनै व्यक्तिप्रतिको अमेलता हुन सक्छ।
आज तपाईँ र मेरो जीवन हेरेर परिवार उपवासमा बस्नुपर्छ। यही कुरा भइराखेको छ। दाउदको घराना झन् बलियो झन् बलियो हुँदै गएको थियो।
यी सबै कुरालाई जान दिनुहोस् प्रिय हो, किनभने त्यो पल्तिएल भन्दा इम्पोर्टेन्ट दाउद हो।
साउलको घराना के भयो अरे? झन् कमजोर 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 हुँदै गयो।
त्यो तपाईँको पल्तिएल भन्दा इम्पोर्टेन्ट परमेश्वर जो राजाले बोलाउनु भएको छ, इम्पोर्टेन्ट तपाईँलाई मेरो जीवनमा आज।
किनभने बुवाले के गरेको थियो त?
हालेलुया, हालेलुया।
बुवाले के गरेको थियो? बुवाले युद्ध जित्नको लागि परमेश्वरले बोलाउनु भएको इजरायलको प्रथम राजा थियो।
दाउद युद्ध लड्दै थियो, फेरि अगाडि
हालेलुया। आज तपाईँ र म कति घमण्ड गर्छौँ होइन प्रभुमा है, फेरि कति घमण्ड गर्छौँ।
परमेश्वरले दाउदलाई बोलाउनु,
यदि परिवारमा पहिलो व्यक्ति ख्रिस्टमा आएको छ भने कति घमण्ड गर्छौँ, गवाई कति बलियो हुन्छ, हुन्छ कि हुँदैन?
साउललाई परमेश्वरले त्याग्नु। हालेलुया।
कति हामीलाई सजिलो छ, किनभने हामीले अरू कुरोमा कष्ट गरे तापनि मुक्ति पाउनमा कष्ट गर्नु परेन नि त।
साउललाई परमेश्वरले किन त्याग्नु भयो? अस्ति मैले त्यही कुरो बताइराखेको छु। उसले आफ्नै प्रतिमा पनि बनाउनु थाल्यो सम्झनाको निम्ति।
बुवाआमाले सिकाउनु भयो, हामी जन्म नै विश्वासी भएर जन्म्यौँ, तर बुवाले कुरा सुनाउँदा कति घमण्डले सुनाउनुहुन्छ, कस्तो राम्रो लाग्छ उहाँहरूले सेवकाईमा प्रभुमा आउँदै गर्दा गाउँको दर सबैले क्रिया गर्दैन कपालमा बुवाले कुराहरू गर्नुहुन्छ।
आज मिकलले दाउदलाई प्रेम गर्दैन, किनभने तपाईँले बाइबल पढ्नुभयो भने बाइबलमा पढ्नुहुन्छ, एकपल्ट बुवाले मार्न खोज्दा उसले झ्याल खोलेर के गरेकी छ?
बुवाले गाउँमा जाँदै मान्छे आएको जस्तो पनि लाग्दैन जस्तो भन्ने कुराहरू गर्नुहुन्छ।
दाउदलाई।
आएको र गएको मान्छेले वास्ता पनि गर्दैन मरेको भनेर नि, त्यो कुराहरू सुनाउनुहुन्छ।
हालेलुया। म कहिलेकाहीँ प्रार्थना गर्छु, प्रभु मलाई दाउद जस्तो, मलाई त्यो जस्तो भन्दा पनि मलाई जोनाथन जस्तो, मलाई मिकल जस्तो प्रेम दिनुहोस्, जसलाई बाउले घृणा गरे पनि मैले घृणा गरेँ।
साउलकोमा उसले घमण्ड गर्नुपर्ने कुरा थियो कि इजरायलमा प्रथम राजा म हुँ भनेर, तर यस्तो बेला आयो जब उसले परमेश्वरलाई दुखित तुल्याए, उसले युद्ध लड्नु पर्नेमा आफ्नै मान्छेलाई खेद्न थाल्यो।
अहिले त हाम्रो त जेनेरेसन हेट हुन्छ नि, बाउको दुश्मन पुरै परिवारको दुश्मन,
अनि जब आफ्नै मान्छेलाई खेद्दै गर्दा यति साह्रो शिथिल भयो कि युद्धमा के भने, युद्धमा जब युद्ध उसको जीवनमा आयो, फाइट उसको जीवनमा आयो, उसले के भन्नु पर्यो?
त्यही हो। येशू ख्रीष्टको नाममा बाउको दुश्मन, आमाको दुश्मन, दाईको दुश्मन, भाइको दुश्मन मेरो होइन, म जान दिनुहोस्।
मलाई त बरु मारिदेऊ, शत्रुले मार्नु भन्दा त तिमीले नै बरु मलाई के गरिदेऊ, मारिदेऊ।
That's it, stop it. आज धेरैलाई पास्टले खेदिरहेको छ, आज तपाईँ छुटकारा हुनुपर्छ।
आज तपाईँ के कुरोको खेदोमा हुनुहुन्छ, के कुरोलाई खेदिराख्नु भएको छ, आज हामी जान्नुपर्छ। त्यस्तो बुवाको घराना के हुँदै गयो?
आज धेरैलाई तपाईँको
कमजोर हुँदै गयो।
विगतले खेदिराखेको छ। मैले प्रार्थना गर्दै, प्रभु तपाईँको जन्ममा के वचन लिएर आउनु,
आज बुवाहरू, आज प्रायै बुवाहरू हुनुहुन्छ, कतिजनाले त भन्नुहुन्न होला, तर बुवै हुनु सिङ्गल होला फेसबुकतिर होइन, होसियार हुनु, बुवाहरू नै हुनुहुन्छ नि यहाँ।
के वचन बोल्ने, मलाई यही कुरा प्रेरणा दिनुभयो परमेश्वरले
बुवाहरू,
कि आज मण्डलीमा धेरै पल्तिएलहरू छ जसले मेरो दुलहीलाई अगाडि बढ्न दिएको छैन, जसले मेरो दुलहीलाई घरिघरि घरिघरि खेदिराखेको छ, खेदिराखेको छ, खेदिराखेको छ।
तपाईँ र म, तपाईँ र मेरो घराना भोलिको दिनमा कमजोर भएर जाँदैन, कमजोर कुन बेला भएर
कतिजनाको पल्तिएल ड्रग एडिक्सन होला, कतिजनाको पल्तिएल व्यभिचार होला, कतिजनाको पल्तिएल नराम्रो कुरा हेर्ने होला, तर त्यसले घरिघरि रुँदै खेदिरहन्छ, आइदेऊ न प्लिज, फर्किदेऊ न प्लिज, रुएर पर्खिरहन्छ, आइदेऊ न, यता आइदेऊ, नजिक आइदेऊ न।
एकछिन है, It's tripping, I think battery is low.
प्रभु आज मलाई मिकलको जस्तो ढिट आत्मा दिनुहोस्, ताकि मेरो लक्ष्यबाट म फर्केर नहेरौँ।
पछाडि कराउँदैछ उसको श्रीमान, जस्तै भए पनि श्रीमान हो, आइदेऊ न, हेर रुँदैछ, अर्को चलेन अर्को छ।
हालेलुया। परमेश्वरलाई महिमा होस्। एउटा माइक्रोफोन चलेन, अर्को छ, तर उसले आफ्नो पक्ष ल ठिक छ।
हामी हाम्रो म अघि भन्दै थिएँ, घराना बलियो हुनको लागि वा प्रिय कस्तो छ?
हालेलुया, हालेलुया। आज तपाईँ र मेरो येशू ख्रीष्टलाई पछ्याउने निर्णय आज तपाईँ र म प्रार्थनाको जीवन, उपवासको जीवन, परमेश्वरसँगको सम्बन्धको जीवन आज हाम्रो घरानाले देख्नुपर्छ।
आज येशू ख्रीष्टलाई तपाईँ र मैले गरेको पछ्याउने निर्णय कस्तो छ? कि दुई दिन फेरि पल्तियल कहीँ गएर, तीन दिन फेरि पल्तियल कहीँ गएर, दुई तीन दिन फेरि संसार कहीँ गएर, फेरि त्यो घोडामा चढेर परमेश्वर कहाँ जान्छु भन्ने निर्णय गरिराखेका छौँ।
आमाहरू त्यही हो, दिदीबहिनीहरू त्यही हो। अरूलाई उदाहरण दिएर अब गवाई दिने होइन, गवाई हुने हुनुपर्छ। अब यहाँ के भयो? एकजनाको घराना घट्दै गइरहेको छ, अर्को घराना बढ्दै गयो।
पल्की बोक्ने स्त्रीको बारेमा त थाहा होला नि फेरि।
यिनीहरूको बिचमा युद्ध युद्ध झगडा भइराखेको छ।
राइट प्लेस,
यसको तपाईँहरूले घर गएर पढ्नुहोस् यदि यो बुझ्नु भएको छैन भने।
राइट प्लेस। अनि यहाँ चाहिँ अब हामी 13मा आउँदै गर्दा चाहिँ यहाँ अब दाउदलाई राजा बनाउने समय अब आयो।
अर्काको भयो नि, कतिजनाको के भयो? राइट प्लेस, रङ टाइम। हालेलुया।
एउटा सानो प्रान्तको एउटा सानो जग्गाको थियो, अब सम्पूर्ण इजरायलको राजा बनाउनु पर्छ भनेर
कुद्नु त होला, तर रङ टाइम भइसकेको छ। पल्टिएलले तपाईँ र मलाई, संसारले तपाईँ र मलाई खिचेर देख्दा राम्रो देख्ने खिचेर लगेर के बनाइदिइराखेको हुन्छ?
एकजना व्यक्ति आए जसको नाम चाहिँ अब्नेर थियो।
हामीलाई भनरेबल बनाइराखेको हुन्छ।
के अरे?
तपाईँ र मैले देख्न सक्दैनौँ।
हजुर, अब कतिजना कन्फ्युज, म जोडले भन्छु ल, अब्नेर। अब त कन्फर्म भयो नि, के रहेछ? अलि जोडले भन्नु न हौ।
अब इजरायलका धर्मगुरुहरू कहाँ आएर अब्नेरले भने, निकै अघिदेखि नै तपाईँहरूले दाउदलाई आफ्ना राजा तुल्याउन खोज्नुहुन्छ।
अब्नेर, अब्नेर थियो। यो व्यक्तिको अब तपाईँ अलिकति इतिहास पढ्नुभयो भने उसलाई साउलको छोराले आरोप लगाउँछ र त्यही रिस स्वरूप अब उसलाई चित्त बुझ्दैन, अब दाउदलाई राजा बनाउनु पर्छ भन्ने कुराहरूमा प्रस्ताव लिएर म सबैलाई मिलाउन सक्छु, सबै इजरायलको कुललाई मिलाउन सक्छु, मिलाउन चाहन्छु, म मिलाउन सक्छु, तपाईँ राजा बन्नुपर्छ।
हालेलुया, हालेलुया। परमेश्वरले आफ्नो प्रतिज्ञा दाउदमा पुरा गर्नु। जब दाउद फेरि दाउदको पछाडि जब दाउद भनेर
जङ्गलमा थिए, अभिषेक गरिसके पछाडि पनि, उसलाई राजा अभिषेक गरिसके पछाडि पनि ऊ राजा हुनुमा इमान्दार होइन, ऊ गोठालो थियो।
दाउदलाई प्रस्ताव लिएर आए। अनि यही प्रस्ताव स्वरूप हामी 13मा आउँदै गर्दा तब दाउदले यसो भनेर पठाए, बेस म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी मिकललाई म कहाँ ल्याएपछि मात्रै तिमी मेरो सामु आऊ।
हालेलुया, हालेलुया, हालेलुया। आज जुन कुरा परमेश्वरले तपाईँलाई दिनुभएको छ अहिले वर्तमानमा, यो भविष्यमा यो हुन्छ भन्ने होइन। परमेश्वरले भविष्यमा तपाईँलाई भयङ्कर धेरै कुरा दिनुहुन्छ, तर भयङ्कर धेरै कुराको लागि इमान्दार होइन।
कस्तो कुरा है,
तर जुन कुरामा तपाईँलाई परमेश्वरले आज दिनुभएको छ त्यो कुरोमा तपाईँ इमान्दार हुनुपर्छ।
कस्तो अचम्मको कुरा। उसले भने, ल ठिक छ, म तिम्रो शर्त मान्छु, राजा बन्न लागेको छ।
हालेलुया, हालेलुया। हरेक बिहान उठेर परमेश्वर धन्यवाद, जुन जागिर तपाईँले मलाई दिनुभएको छ, तपाईँले सबैले भन्दैछ म तपाईँलाई धन्यवाद।
त्यो प्रान्तको राजा इजरायलको राजा हुन लागेको छ। हालेलुया। कि बेन्जामिनको कुललाई पनि म बताउँछु, जो चाहिँ कसको कुल हो, बेन्जामिनको कुललाई पनि म बताउँछु, सबै कुरो म ठिक्क पार्छु, तपाईँ राजा हुनुहोस्, ठिक छ, तिम्रो म शर्त मान्छु, ल म राजा हुन्छु।
साउलको कुल, यस्तो काम त के गर्नु, म आज रिजाइन हान्छु, जान्छु म, नजाने भने रिजाइन गर्नुपर्छ, तर रिजाइन गर्छु। हरेक दिन बिहान उठे बित्तिकै के यस्तो काम त,
तर मलाई मेरो एउटा शर्त छ, तिमीले चाहिँ मलाई को लिएर आऊ, मिकल लिएर आऊ, जो चाहिँ को थिए।
यस्तो काम त, यस्तो काम त अस्ति बस स्टपमा 10 जना देख्नुभयो होला त होइन,
अब सेकेन्ड क्यारेक्टर को हो? मिकल को हो? जो चाहिँ को हो? जो चाहिँ सावलको
जागिर नपाएर नपाएर कति गाह्रो भयो। आज उनीहरूले तपाईँको कहाँ पाउनु भएको छ?
जसलाई चाहिँ फेरि फ्ल्यासब्याक पुरानोमा जाँदा युद्ध हुँदै गर्दा आज छ तपाईँ र मेरोमा महत्त्व छैन।
वाह, यस्तो काम यसो घुमाएर भुइँतिर ढालिदिएपछि राजाले के भनेकी थिए?
बिहा गरेर हो गाह्रो छ, तर प्रभु धन्यवाद
यो म तिमीलाई मेरो छोरी दिन्छु, आज यो दिनुभएको छ, म यसमा धन्यवाद, इमान्दार हुन्छु।
अनि उसले के भन्यो?
मलाई थाहा छ परमेश्वर तपाईँले मलाई असल
त्यस पछाडि उसको खेदो गर्नु, सावलले खेदो गर्दा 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 यो कुरा मात्रै गरेन कि उसले खेदो गरेर भाला मात्रै हानेको होइन, उसले प्रतिज्ञा गरेको कुरा पनि उसले बिर्से।
हरेक बिहान उठ्दा इमान्दार त्यो तपाईँको म्यानेजरको लागि होइन, ख्रीष्टको लागि होस्। दाउदको जीवनमा यही कुरा म सिक्छु, उसलाई राजा अभिषेक गरेर भेडा बाख्रालाई छेउमा राखेर सिंहासन बनाएर बसेन।
उसले प्रतिज्ञा गरेको पनि के थियो? बेला सावल मरिसकेको छ, उसको भाइ पनि मरिसकेको छ।
उसले बाउले दिनुभएको भेडा बाख्रामा ऊ इमान्दार भयो।
अनि उसले के गरिदियो? सावलले मिकललाई अर्को व्यक्तिसँग विवाह गरेर पनि पठाइदियो।
ऊ इमान्दार हुँदै पनि गोलियतलाई विजयी पार्ने परमेश्वरले बनाउनु भइसकेको भएको थियो। उसलाई राजा बनाउन हरेक व्यक्तिसँग कुरा गरिसक्नु भएको थियो, हरेक कुल तयार थियो, तर उसले गर्नुपर्ने कुरोमा इमान्दार थियो।
अनि दाउदलाई प्रस्ताव, राजाको प्रस्ताव गर्दै गर्दा ओके ठिक छ म हुन्छु, तर तिमीले चाहिँ मिकल लिएर नआएनौ भने तिम्रो र मेरो के हुने छैन बात।
उसले आफ्नो मगनी भएको कुरोलाई छोड्न चाहेन। हालेलुया। अब हाम्रो जीवन नि, मैले भने थ्याङ्कफुल र ग्रेटिट्युड भन्ने कुरोमा फरक छ क्या।
हालेलुया। यसले कति राम्रो रिजेम्बल गर्छ एउटा कुरालाई।
हामी त थ्याङ्कफुल छौँ कि आम्मा पैसा आयो, आम्मा प्रभु धन्यवाद, तर ग्रेटिट्युड हुनुपर्छ हामीमा।
हालेलुया। परमेश्वरले तिमीले के भन्यो भने तिमीले त्यो मिकललाई मेरो दुलहीलाई लिएर आएनौ भने
हरेक कुरोमा प्रभु धन्यवाद होला, कहिलेकाहीँ कन्ची नहोला,
बात हुने छैन, मेरो दुलही आइसकेपछि म राज गर्नेछु।
त्यहाँ कन्ची त्यहाँ यसो हिँड्दा पनि छर्ल्याङ छर्ल्याङ गरेर दुई चार दिराम बज्दा लाज लाग्ला, तर पनि प्रभु धन्यवाद,
परमेश्वरले आज त्यही भन्नुहुँदैछ, यो पृथ्वीलाई म ठिक पार्छु, तपाईँलाई धन्यवाद परमेश्वर, तर मेरो दुलही जब म कहाँ आउनेछ, मेरो मण्डली जब म कहाँ आउनेछ,
म आकाश पृथ्वीलाई राज गर्छु, प्रभु तपाईँलाई धन्यवाद, किनभने आज मैले त्यो पल्टिएको घरबाट तपाईँले मलाई छुटकारा दिनुभएको छ, तपाईँले मलाई बोलाउनु भएको छ।
अनि म यस सबै कुरालाई के गर्नेछु, म राज गर्नेछु।
हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया।
हामी एउटा यात्रामा केमा छौँ?
आज त्यही विषयमा हामी हेर्दैछौँ।
केमा छौँ दिदीबहिनीहरू?
अनि त्यस पछाडि के भयो?
तर त्यो यात्रामा जसले फर्केर हेर्छ नि,
दाउदले साउलकी छोरी छोरा
त्यो यात्रामा जसले पछाडि जान्छ नि, आज राजा कहाँ पुग्दैन।
इस्बोसेत कहाँ पनि यसो भनेर दूतहरू पठाए, मैले 100 पलिस्तीहरूका
आज तपाईँ र मलाई पल्तिएलले बोलाएको बोलाएकै बोलाएको बोलाएकै आइज कि आइज पारेको पारेकै छ।
हल्डीको दाम तिरेर मगनी गरेकी ओ मेरो पत्नी मिकल मलाई सुम्पिदेऊ।
हाम्रो विगतले बोलाएको बोलाएको प्रिय, विगतको तपाईँहरूको जीवनमा कति हर्टहरू छ भने त्यो दाम तिरेको कुरा तिमीले अब म कहाँ मलाई दिनुपर्छ।
मैले दाम तिरेको छु। I have paid a price. त्यसलाई सेटल गर्नुहोस्। तपाईँले घृणा गर्ने मान्छेसँग बोल्नुहोस्, हालेलुया, ख्रीष्टले तपाईँ र मेरो निम्ति दाम तिर्नु भएको छ।
दाजु दिदी भाइ बहिनी, मलाई माफ गर्नुहोस्। हालेलुया। आज आज यो मिकलको निम्ति दाउदले दाम तिरे जस्तै आज ख्रीष्टले तपाईँ र मेरो निम्ति दाम तिर्नु भएको छ।
सक्नुहुन्छ? म ग्यारेन्टी दिन्छु सक्नुहुन्न। यहाँ आमेन भन्नुहोला, you can not.
हामी उहाँका मण्डलीहरू हौँ, हामी उहाँका हौँ, अनि हामी उहाँका दुलही हौँ, अनि उहाँको अधिकार हामीमा छ।
किन थाहा छ? किनभने तपाईँको घाउ अझै पनि निको भएको छैन। कतिजनाको 10 वर्ष 15 वर्ष भइसक्यो घाउ निको भएको छैन।
त्यसले गर्दा लटरम्मै तपाईँको घाउहरू कहाँ देखिन्छ थाहा छ? बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ सबैले?
यसकारण इसाबोसेतले, जो चाहिँ साउलको छोरा, मानिसहरूलाई पठाएर मिकललाई आफ्नो पति लेसका छोरा पल्तिएल कहाँबाट झिकाए।
हजुर, मेरो माइक मुनि होला, सोर्सुएस भएर बुझ्नुहुँदैछ? तपाईँहरूको घाउ लटरम्मै कहाँ देखिन्छ थाहा छ? फेसबुकतिर देखिन्छ, इन्स्टाग्राममा देखिन्छ, वाट्सएपमा देखिन्छ। अनि एउटा कुरो तपाईँलाई बताइदिनु पर्यो, तपाईँको घाउलाई देखेर हामी सबैलाई रमाइलो लाग्छ, हाँस उठ्छ।
तेस्रो व्यक्ति को रहेछ? पल्तिएल।
जसले चाहिँ के गरेको थियो, मिकललाई के गरेको थियो?
बिचरा आउँदैन याद गर्नु।
आज मानिसले तपाईँले देखाउनुहुन्छ नि तपाईँको घाउहरू, रमाइलो लाग्छ मान्छेलाई।
के गरेको थियो? झिकाएको थियो, विवाह गरेको थियो।
तपाईँले भोलिको दिनमा तपाईँले उन्नति गरेको हाल्नुहोस् त, मान्छेलाई मन पर्दैन, तपाईँलाई अनफ्रेन्ड गर्न थाल्छ।
कन्फ्युज राख्नु सजिलो छ, दुई तीनपल्ट बाइबल पढ्नु थाहा हुन्छ, पढाइ नभएर हो यो।
आज घाउहरू हाल्नु न, दुःख पाए स्याड भएको हाल्नुहोस्, ए गरेको धेरै कुरो छ नि त होइन, आँसु छुँदै गरेको हाल्नुहोस्, मान्छेलाई रमाइलो लाग्छ।
अब एकजना व्यक्तिले जसको नाम के रहेछ, पल्तिएलले चाहिँ
Because they enjoy.
विवाह गरेको थियो नि त। अनि उसको दाजुलाई भने,
उनीहरूलाई आनन्द आइराखेको छ तपाईँको पीडामा। अब दाउद राजा हुन लागेको छ, हालेलुया, Daud राजा हुन लागेको छ, तर उसको लागि राजा हुनभन्दा पनि अगाडि उसले मगनी गरेको प्रतिज्ञा भएको कुरा उसको लागि बहुमूल्य थियो, किनभने त्यो बहुमूल्य कुरोको लागि उसले दाम चुकाएको थियो।
Settle your hurt with God and that person. तपाईँको त्यो चोटलाई त्यो व्यक्तिलाई परमेश्वरसँग सुल्झाउनुहोस्। आज सुल्झाउनु पर्ने ठाउँहरू छन् विश्वासीहरूको।
अनि उसले के भने, उसलाई झिकाएर ल्याइदियो, लिएर आऊ, तिम्रो दाजुलाई पनि भने, खबर पठाए, त्यहाँ सन्धि हुन लागेको छ, मिलाप हुन लागेको छ, दाउद राजा हुन लागेको छ।
त्यही कारणले गर्दा तपाईँ अगाडि बढ्न सक्नु भएको छैन। त्यही कारणले परमेश्वरको वचनको प्रकाश तपाईँ र मेरो जीवनमा छैन। हामीले घृणा बोकेर हिँडेका छौँ, हाम्रो मन दुखिराखेको छ, हामीलाई पीर परिराखेको छ।
हालेलुया, हालेलुया। अब त्यहाँ आज मुख्य कुरा मिकलको विषयमा हामी हेर्नेछौँ। जीवन नि एउटा व्यक्ति भन्दा माथि थियो।
मिकल कसैसँग विवाह गरेर बसेको थियो, कोहीसँग सम्बन्ध भएर बसेको थियो, तर मगनी कोसँग भएको थियो?
आज म त्यो व्यक्तिलाई देखाउनको लागि जिउने होइन क्या, म ख्रीष्टलाई देखाउनु,
तर ऊ यहाँ विवाह भएर बुवाले गर्दा सम्झौतामा त्यो ठाउँमा अड्किएर बसेको थियो।
ख्रीष्टले देखिनको लागि जिउनु आज हामी एउटा व्यक्तिलाई देखाउनको लागि जिइराखेका छौँ।
तर जब दाउदको खबर आयो नि, हालेलुया, तर जब दाउदको खबर आयो त्यति बेला मिकलले मेरो त घरबार बसिसक्यो, ए दाउद त ढिलो भयो तिमी,
त्यो त पल्तिएल हो, दाउद होइन। हालेलुया। अब्नेरले भनेको जस्तै अब उसले भनेन, that is enough, stop, म हुकुम दिँदछु।
ए बहुत लेट भयो, फर्किजा। job दाउदको खबर आयो, ऊ जुरुक्क उठेर घोडा,
हालेलुया, मिकेल छुटकारा पाएकी छ।
हालेलुया, अनि ऊ घोडाबाट के गर्यो?
आज एनआरएनसी मण्डली छुटकारा पाएको छ।
ऊ निस्क्यो।
आज एनआरएनसी मण्डलीको घाउहरू निको भइसकेको छ।
त्यो घोडामा चढेर ऊ निस्क्यो।
आज एनआरएनसी मण्डलीको एउटा उद्देश्य छ, त्यो चाहिँ राजा कहाँ जाने हो, राजा कहाँ पुग्ने हो, किनभने राजाले मोल तिरेर बोलाउनु भएको छ र मगनी गर्नुभएको छ।
सबैभन्दा टफ डिसिसन, गाह्रो निर्णय, गाह्रो निर्णय मिकलको छ।
हालेलुया। त्यहाँ तपाईँले पढ्दै गयो भने अब्नेरले तिनलाई घर फर्किजान भनी हुकुम नगरुन्जेल पल्तिएल रुँदै रुँदै भोलिसम्म मिकल पछि पछि आयो।
आज ख्रीष्टले तपाईँ र मलाई मगनी गर्नुभएको छ। And he is waiting. उहाँले पर्खिराख्नु भएको छ, मेरो दुलही कहिले आउँछ। 2.5 दिनसम्म, 2.5 पढ्दै जानुभयो भने 2.5 डेजसम्म मिकलको पछाडि पछाडि के गर्दै आयो?
तर दुलही चाहिँ दागमा लागेको, चौरी नपरेको प्रशान्त हुनुपर्छ। आज त्यो दागमा लागेको, चौरी नपरेको प्रशान्ति तर्फ जाउँछ यो मानिस त्यसलाई म भन्दा, यसलाई त म देखाउँछु नि, यसलाई त म घर बनाएर देखाउँछु, यसलाई म गाडी किनेर देखाउँछु, यसले देखेर के भयो?
हजुर, रुँदै आयो। उसले सम्झाउँदै थियो, होइन, सम्झन मिकल, तिमीसँग कति रमाइलो समय हामीले बिताएका थियौँ, तिमीलाई मैले माया गरेको थिएँ नि, तिमीलाई मैले माया गरेको थिएँ। सम्झ त त्यो दिनहरू हामी घुमेको, सम्झ त त्यो रमाइलो ठाउँहरू हामी घुमेको।
No, that does not worth your life.
त्यति मात्रै होइन, के गर्दै
त्यो त पल्तिएल हो। आज मैले त्यसलाई छोडिदिएको छु, आज मलाई मगनी गर्नुभएको छ।
त्यो व्यक्ति के गर्दै, कस्तो के गर्दै दिदी बहिनी, तपाईँहरूको अगाडि दाजुभाइ रुयो भने
हालेलुया। मलाई मगनी गर्नुभएको छ। उहाँले मलाई बिर्सिनु भएन, उहाँले मलाई सम्झिनु भयो, रुनु पनि पर्दैन,
भुत्तुकै उहाँले मलाई बिर्सेको भए पनि हुन्थ्यो, किनभने म त पतित भएको थिएँ, म त संसारमा गएको थिएँ, म त हराएको थिएँ, तर उहाँले सम्झिनु भयो र बोलाउन पठाउनु भयो।
होइन? रुँदै रुँदै 2.5 दिनसम्म फलो गर्दैछ। हालेलुया मिकल, हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा होस् मिकल, परमेश्वरलाई महिमा होस् ख्रीष्टको मण्डली फर्किन चुप लागिन।
परमेश्वरले हामीलाई सम्झिनु भयो, उहाँले पवित्र आत्मालाई पठाउनु भएको छ, जसले चाहिँ आज हरेक दिन तपाईँ र मलाई गाइड गरेर लानु हुँदैछ हाम्रो जीवनमा।
उसले घोडा त पाइरहेन, घोडा त पाइरहेन, किनभने राजाले उसलाई पर्खेको थियो। हालेलुया, हालेलुया।
आज इम्पोर्टेन्ट कुरा King was waiting for him.
आज हाम्रो जीवनमा प्रमुख कुरा भनेको प्रिय हिँडिरहेको येशू ख्रीष्टको हिँडिरहेको जसले हामीलाई बोलाउनु
मिकल दुलहा आज मेरो वचनको शीर्षक त्यही छ प्रिय।
आज म तपाईँहरूलाई त्यही उत्साह दिन्छु।
Settle your past and move forward in the future.
भाइ बहिनीहरू जवानहरू हुनुहुन्छ, आज त्यो बिटरनेस, तितोपन आज धेरैजना छोडिदिनुहोस् त्यसलाई।
Just छोडिदिनुहोस् त्यसलाई।
त्यो तितोपनलाई लिएर उठ्दा नि त्यो तितोपनले खाने भनेको तपाईँ र मलाई मात्रै हो।
तपाईँहरूलाई पल्तिएलले पछ्याइराखेको छ।
त्यो विगतलाई बोकेर हिँड्दा, त्यो पिर र रिस बोकेर हिँड्दा नि त्यो रिसले खाने भनेको आफ्नो।
कतिजनालाई पल्तिएलले पछ्याएको 10 वर्ष कतिजनालाई पल्तिएलले पछ्याएको 5 वर्ष भयो, 4 वर्ष भयो, 20 वर्ष भयो।
जब त्यसलाई जान दिनुहुन्छ नि तपाईँ स्वतन्त्र हुनुहुन्छ। हालेलुया। आज त्यो त एउटा साङ्लो हो जुन जसले तपाईँलाई बाँधेका छन्, जसले मलाई बाँधेको छ।
कतिजना त पल्तिएलसँग त पल्तिएलका आँसु देखेर फर्किसक्नु भएको छ।
आज त्यो तपाईँ आज आएर होइन, तपाईँले भन्नुपर्छ बस भयो, अब तँ फर्केर जा,
Hallelujah, hallelujah. If you do not settle your past, you will not be able to move in the future.
तेरो अधिकार मेरोमा छैन अब।
यदि तपाईँले आफ्नो विगतलाई सेटल गर्नु भएन भने, त्योसँग शान्ति बनाउनु भएन भने तपाईँ भविष्यमा अगाडि बढ्नु
आँखा बन्द गर्नु, यो 2 मिनट प्रभुलाई भन्नुहोस् कुरा। मैले त भन्नु परेन, तपाईँलाई थाहा छ तपाईँको जीवनमा कुन पल्तिएल छ जसले तपाईँलाई सधैँ खेदिराखेको छ।
एउटा कुरा याद गर्नुहोस्, पल्तिएल आज छ, पल्तिएल आज मण्डलीमा तपाईँको व्यक्तिगत जीवनमा छ। तपाईँले इग्नोर गर्नुभएको छ, ए ब्याप्टिजम लिए प्रभु आए खल्ली बल्ली, ए अन्य जाति हुँदा ए के के हो नि।
फर्किआउँछु प्रभुमा,
याद गर्नुहोस्, एक दिन पल्तिएल आउँछ।
सबै छोडी आउँछु,
ए विवाह हुनुभन्दा अगाडि हो नि त, ए त्यो ख्रिस्टमा नआउँदै हो मेरो पल्तिएल।
हुनुहोस् त्यो प्रेमले,
होस गर्नुहोस्, 25 वर्षपछि पल्तिएल फर्केर आउँछ। तपाईँ 25 वर्षपछि फर्केर जानुपर्छ। त्यो 25 वर्षको पल्तिएलको लागि तपाईँ फर्क्नु।
फर्किआउँछु प्रभुमा।
आज धेरैको पल्तिएलहरू जीवनमा छ, बुझ्नुहुँदै होला।
प्रभु फर्किआउँछु,
आज मण्डलीमा धेरै पल्तिएलहरू छन्
फर्किआउँछु प्रभुमा, म सबै छोडेर आउँछु, सबै छोडी आउँछु म।
जसले तपाईँलाई पछ्याइराखेको छ, जसले तपाईँलाई हन्ट गरिरहन्छ, घरि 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 खोजिरहन्छ। तपाईँ चुप्पो लागेर ए त्यो वास्तै नभएको जस्तो होइन।
अँगाल्नुहोस् मलाई,
आज यो अब्नेरको ठाउँमा आउनु पर्यो।
अँगाल्नुहोस् प्रेमले,
तपाईँले 13 आउँदा अब्नेरले तिनलाई घर फर्किजान भनी हुकुम गरे।
फर्किआउँछु, फर्किआउँछु प्रभुमा।
That's it. You have followed for long. Now that's it. She is free and she is going to the king.
hallelujah.
You do not have an authority over her.
छुटकारा येशूमा, छुटकारा येशूमा, छुटकारा येशूमा, येशूमा।
Hallelujah. आज यो 13 पदमा आज तपाईँ र म आउनु जरुरी छ। भयो, अब बस, फर्केर जा।
प्रभु, म छुटकारा बोल्दछु मण्डलीमा।
That's so enough.
जुन कुराहरू साङ्लो बनिएर बसेको छ, जुन पल्तिएलहरू भएर आफ्नो मण्डली पिता तपाईँ कहाँ दुलहा कहाँ आउनबाट वञ्चित भएको छ, म छुटकारा बोल्दछु, म छुटकारा बोल्दछु येशू ख्रीष्टको नाममा।
Stop. किनभने अब फर्केर जा, किनभने यो स्त्रीले छुटकारा पाइसकेको छ, किनभने यो उज्जलले छुटकारा पाइसकेको छ, यो उज्जलले मुक्ति पाइसकेको छ।
सबैजना भनौँ छुटकारा येशूमा।
अब यो उज्जल राजा कहाँ जाँदैछ?
हालेलुया।
किनभने राजाले उसलाई बोलाउनु भएको छ।
छुटकारा येशूमा, छुटकारा येशूमा, सबैले भन्नुहोस्, छुटकारा येशूमा, येशूमा, छुटकारा येशूमा, छुटकारा।
हालेलुया। आज तपाईँ र मेरो विगतलाई bring that in peace. त्यो कुरालाई सेटल गर्नुहोस्। No matter what that is following you, कुन कुराले तपाईँलाई अहिले हुँदैछ प्रिय, 20 वर्ष, 25 वर्ष, 30 वर्षपछि फर्केर आउन सक्दैन।
जुन कुराबाट छुटकारा तपाईँलाई चाहिएको छ भन्नुहोस्, छुटकारा येशूमा, छुटकारा येशूमा, येशूमा।
त्यसले गर्दा आज त्यसलाई धन्यवाद भन्नुहोस्। आज कतिजना हुनुहुन्छ? हामी कतिजना छौँ? हामी कतिजना परिवारमा यताउता बोल्दैनौँ, ए मतलब छैन, ए ख्रिस्टमा त हालेलुया आमेन, यहाँ डान्स छ, वर्सिप छ होइन, घरमा बोल्छ, तर हाम्रो बोल्छ छैन।
पूर्ण छुटकारा येशूमा, छुटकारा येशूमा। प्रभु योबाट छुटकाउनुहोस् मलाई।
आज बोल्नु सरी भन्नु।
येशूमा, छुटकारा येशूमा, येशूमा।
आज तपाईँले गल्ती गर्नुभएको छैन होला, तर ख्रिस्टमा भएर तपाईँ र मैले सरी भन्न सक्नुपर्छ। यदि तपाईँ र म सरी भन्न सक्दैनौँ भने हामी ख्रिस्टमा छैनौँ।
छुटकारा रगतमा, छुटकारा रगतमा, छुटकारा रगतमा, छुटकारा रगतमा, रगतमा, छुटकारा येशूमा, छुटकारा,
I am sorry because I want to move forward. मलाई माफ गरिदिनुहोस् किनभने म अगाडि बढ्न चाहन्छु। हालेलुया, हालेलुया।
छुटकारा येशूमा, छुटकारा येशूमा, येशूमा।
जीवनमा कहाँ पुगिसक्नु भएको हुन्छ? जीवनको उचाइमा कहाँ पुगिसक्नु भएको हुन्छ? सेवाकाईको उचाइमा कहाँ पुगिसक्नु भएको हुन्छ? ठ्याक्क पल्तिएल तपाईँको जीवनमा देखा पर्यो भने देखा पर्छ।
तपाईँमा छुटकारा छ। जुन दिन मैले निर्णय गरेको छु यो पल्तियालाई छोडेर जानको लागि, अनि त्यो
आज तपाईँले भन्नुपर्छ तर